दर्शकबिन, गएको पौषको 26 गतेबाट देशव्यापी प्रदर्शनमा आएको चलचित्र कारसाङले आजबाट बक्स अफिसमा 13औं दिन पार गर्दैछ। आज 13औं दिन यो फिल्मको अकुपेन्सी अनि आज 13औं दिन यो फिल्मले कति ग्रस कलेक्सन गर्न सफल होला त, आज हामी यही विषयमा चर्चा परिचर्चा गर्नेछौँ। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। साथै यस च्यानलका भिडियोहरू मनपर्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरी हामीसँगै जोडिनुहोला। दयाहाङ राई, जितु नेपाल, सिर्जना निङ्लेखु, दिया मास्के लगायतका कलाकारहरूको अभिनय रहेको चलचित्र कारसाङ गएको पौष 26 गतेबाट देशव्यापी प्रदर्शन भइरहेको छ। लगभग 100 हलहरूमा प्रदर्शनमा आएको यो फिल्मले हलहरूमा पनि राम्रै सोच पाइरहेको छ। शेर्पा जातिको कला संस्कृतिमा आधारित यो फिल्मलाई दर्शकहरूबाट राम्रो रेस्पोन्स मिलिरहेको छ, तर यो फिल्मले बक्स अफिसमा भने कमजोर कलेक्सन गरिरहेको छ र यो फिल्म फ्लपको बाटोतिर लागिरहेको छ भन्दा फरक नपर्ला। र यो फिल्मको बक्स अफिस कलेक्सन बारे चर्चा गर्नुपर्दा यो फिल्मको निर्माण टिमको तर्फबाट 6 दिनसम्मको मात्र अफिसियल कलेक्सन सार्वजनिक भएको छ। त्यहाँदेखि यता कुनै पनि अफिसियल कलेक्सन सार्वजनिक भएको छैन। चलचित्र कारसाङले 6 दिन बक्स अफिसमा पार गरिसक्दासम्म 1 करोड 45 लाखको ग्रस कलेक्सन गरेको निर्माण टिमले जानकारी दिएको थियो र यो फिल्मले हिजो 12औं दिन बक्स अफिसमा पार गरिसक्दासम्म लगभग 2 करोड 10 लाख माथिकै ग्रस कलेक्सन गरेको खबर प्राप्त भएको छ र आजबाट यो फिल्मले बक्स अफिसमा 13औं दिन पार गर्दैछ र आज 13औं दिनमा पनि यो फिल्मको कलेक्सन औसती आउने देखिएको छ। आज बिहान यो फिल्मको बिहानी अकुपेन्सी लगभग 8देखि 10 प्रतिशतसम्मको देखिएको छ र दिउँसो र इभिनिङ सोमा यो फिल्मको अकुपेन्सीमा जम्प देखिने देखिएको छ र नाइट सोसम्म आइपुग्दा यो फिल्मको ओभरअल अकुपेन्सी लगभग 25देखि 30 प्रतिशतसम्मको देखिने देखिएको छ। यसै कारण आज 13औं दिन चलचित्र कारसाङले बक्स अफिसमा लगभग 8 लाख हाराहारीको ग्रस कलेक्सन गर्ने अनुमान गरिएको छ। लगभग 1.5देखि 2 करोडको बजेटमा निर्माण भएको यो फिल्मले आफ्नो लगानी सुरक्षित गर्नका निम्ति लगभग 4 करोड हाराहारीको ग्रस कलेक्सन गर्नुपर्ने हुन्छ, जुन कलेक्सन गर्न यो फिल्मलाई असम्भव जस्तै देखिएको छ। दर्शकवृन्द, तपाईँहरूलाई कस्तो लाग्यो त चलचित्र कारसाङ? कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला। साथै यस च्यानलका भिडियोहरू मनपर्छ भने हाम्रो च्यानललाई पनि सब्सक्राइब गर्न नभुल्नुहोला अनि साइडमा रहेको बेल आइकनलाई पनि प्रेस गर्न नभुल्नुहोला। हस् त अहिलेलाई बिदा चाहन्छु, फेरि अर्को भिडियोमा भेटौँला। धन्यवाद। जय नेपाल।